बानेश्वरमा चाहिँ एकदम भयङ्कर सरसफाइ गरिरहनु भएको छ। ल यहाँ हाल्नु त, यहाँ ठुलोमा हाल्ने, यो सानोमा पनि हाल्नु हाल्नु ल, हाल्नु त।
चारजनादेखि यतिजना भइसक्यो। चारजना बिहान चारजना थियो।
चारजना थियो पहिला, चारजना हुन्थ्यो बिहान। ए ल मलाई क्रेडिट नदिनु न तपाईँहरूले गर्ने। यताको नि हाल्नु त यो फोहोर, ल हाल्नु त, ल हाल्नु त ल।
ल ल हालु हालु यता हालु। सरसफाइ अभियानका महान अभियन्ता यहाँ आशिका तामाङ। हाय, के छ हाल खबर?
तपाईँहरू पनि हो कि? हजुर नमस्ते। ल ल हाल्नु त ल। यहाँ हाम्रो चाहिँ तपाईँ पत्रकार है, पत्रकारले ज्यूले नि यस्तो सरसफाइ गरिरहनु भयो, सो नाइस।
होइन, टिम नै आएका छन् हाम्रो पनि।
ए हजुर, ए
अब आशिका दिदीले मात्रै होइन, सबैले गर्नु पर्यो।
त्यही त, ल एकदम राम्रो सरसफाइ।
एउटा कुरो यही भन्छु ल, एउटा कुरो यही भन्छु, ध्यान दिएर सुन्नुहोस्।
हजुर ल ल ल हजुर
त्यो 60-70 वर्षका भन्दा बुढीहरू पनि अबको कार्यकारी प्रमुख हुने कुरा छ।
हजुर।
उहाँको साटोमा आशिकाजी जस्तो समाजसेवी हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो
महिला किनभने यो मान्ने छैन। जस्तै सुशीला कार्कीजीको पनि कुरा
यहाँ चाहिँ थाल थियो, मेरो थाल कसले लयो भने वा मेरो भात खाने थाल कसले लयो?
अब यो त फेरि मेरो दिदी
ल यहाँ हाल त।
एकदम होसियार भएर
ओ है सिसा रहेछ, घोच्यो मलाई अघि।
एकदम होसियार भएर है।
मेरो भात खाने थाल कसले लयो?
आज व्रत बस्ने दिदी
हो नि त हो।
काँसको थाल ल्याइदिन्छु।
ल ल ओहो धुलो भयो धेरै, बिस्तारै हाल कान्छा। ल एकदम दुःख गरिरहनु भएको छ। नाम के तिम्रो भाइ? ए भुवन। ए ल आऊ यता लिएर आऊ त। ए ल यो हाल त। ल ल एकदम, ल एकदम। यो त यहीँ राखिदिए भए नि हुन्थ्यो है। ऊ चाहिँ कान्छा यता हाल त। ऊ त्यो टाउको पोका नि चिको है। यो त महानगरपालिकाले फाल्नुपर्छ, तपाईँहरूले सक्नुहुन्न ल, यो त सक्नुहुन्न। यहाँ हाल्नु त। ल thank you so much. Road यो आन्दोलनले अस्तव्यस्त यो बानेश्वर रोड चाहिँ, अनि यसरी सफा गर्दै हुन्छ हाम्रो भाइहरूले। अनि जेएनजीको भाइ, हाम्रो युवा पुस्ता भाइहरूले, नयाँ युवा पुस्ता भाइहरूले चाहिँ अनि आन्दोलन हिजो आन्दोलन गर्नुभएको, आफूले फोहोर गर्नुभएको, आफै टिपिरहनु भएको छ कि। यदि यस्तो हुनुहुन्छ ल हेर्नु, मान्छेहरूले चाहिँ एकदम नकारात्मक ऊ फैलाइरहेको छ, तर that is very wrong.
होइन, केही घुसपैठीहरू त पक्कै भएको आशिकाजी।
उहाँले चाहिँ हो भएको हो, हो।
अब ब्याङ्क लुटपाटहरू त हुनै हुँदैन नि त।